कुनै बेला नेपालका पुराना र प्रमुख दलहरूका संगठनका मेरुदण्ड सरकारी शिक्षक थिए। राजनीतिक दलहरूलाई जनतासम्म सहज रूपमा पुर्याउने र बलियो संगठन बनाउन शिक्षकहरूको नै महत्त्वपूर्ण भूमिका हुन्थ्यो। हुन त नेपालका ठूला ठूला परिवर्तनका पछाडि शिक्षकहरूको भूमिका अतुलनीय छ। यसरी शिक्षकहरू नै मूल पेसामा भन्दा राजनीतिको झोला बोक्न बढी सक्रिय भएपछि शिक्षाको गुणस्तर भने उक्सन नसकेको कुरामा कसैको दुई मत हुँदैन। फलस्वरूप अहिले हाम्रा कलिला छोराछोरी गुणस्तरीय शिक्षाको खोजीमा अर्काको देश जान बाध्य मात्र भएका छैनन्, वर्षेनी अरबौं रुपैयाँ विदेश जान थालेको छ। वास्तवमा नै भन्ने हो भने बाबुले विदेशमा गएर खुन पसिना बगाएर पैसा कमाउँछ अनि छोराछोरी फेरि त्यही पैसा लिएर अर्काकै देशमा पढ्न जानुपर्छ। यसको दोष न त कलिला छोराछोरीको छ न त बाबुआमाको नै। यसको दोष देश चलाउन ठेक्का लिनेहरूले नै लिनुपर्छ। देशमा गुणस्तरीय शिक्षा नहुँदा वर्षेनी लाखौं विद्यार्थी पढ्नकै लागि विदेशिनु पर्ने अवस्था सिर्जना भएको छ। केही दिन अघि भारतको ओडिशा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्यु भयो। त्यसपछिको घटनापछि हामी सबै नेपालीको शिर निहुरिएको छ। विदेशमा हाम्रा छोराछोरीले भोग्नु परेको पीडाको एउटा सानो उदाहरण मात्र हो KIIT विश्वविद्यालयमा नेपाली विद्यार्थी माथि भएको दुर्व्यवहार। यसलाई राज्यले गम्भीर रूपमा लिनुपर्छ। आज हामी मुलुकमा समृद्धिको कुरा गरिरहेका छौँ, तर देश बनाउने दक्ष युवा जनशक्ति विदेशी रहेको छ। किटमा मात्र 1400 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत रहेको कुरा बाहिर आएको छ। नेपालबाट वर्षेनी कम्तीमा 10,000 भन्दा बढी विद्यार्थी भारत अध्ययनका लागि जान्छन् भन्ने तथ्याङ्क बाहिर आएको छ। एकातर्फ रेमिटेन्सले धानेको हाम्रो अर्थतन्त्र, अर्कोतर्फ अध्ययनका नाममा फेरि त्यही पैसा 70 भन्दा बढी देशमा हामी नै पठाइरहेका छौँ। संघीयतासँगै तीन तहका सरकार बने, तर हाम्रा छोराछोरी पढ्न योग्य स्कुल र कलेज नबन्नु यो चाहिँ लज्जाको विषय हो। मुलुकमा संघीयता सरकारहरू बनाउन मात्र ल्याएको पक्कै होइन होला। भारतको विश्वविद्यालयमा भएको दुखद घटनापछि अब सरकार निन्द्राबाट बिउजनु पर्नेछ। नेपालमा शिक्षामा धेरै सम्भावना हुँदाहुँदै पनि सरकारले यसलाई गुणस्तरीय बनाउने प्रयास नै गरेको देखिँदैन। पछिल्लो समय 4 महिना मात्र यो देशमा शिक्षा मन्त्री बनेकी रास्वपाकी सुमना श्रेष्ठले केही सुधार गर्ने प्रयास गरेकी थिइन्। तर ओली सरकारको शिक्षा मन्त्री बनेकी विद्या भट्टराईले सुमनाका केही प्रयासलाई पूर्ण विराम लगाएकी छिन्। सुमनाले मन्त्री हुने बित्तिकै सरकारी विद्यालयका शिक्षकहरूलाई दलगत आबद्धताबाट मुक्त गराउन पहिलो प्रयास गरेकी थिइन्। प्राज्ञिक शैक्षिक थलोलाई विद्याको मन्दिर बनाउन प्रयास थियो उनको। विश्वविद्यालयमा दलगत भागबण्डा नगरौं भनेर कठोर अडान लिएकी थिइन्। विश्वविद्यालय सम्बन्धी ऐन तथा उच्च शिक्षा सम्बन्धी कानूनमा सुधार प्रयास, कुलपति र सहकुलपतिमा प्राज्ञिक व्यक्ति नै रहने व्यवस्था गर्न प्रस्ताव, शैक्षिक गुणस्तर सुधार गर्न विभिन्न निर्णय तथा ऐन संशोधनको प्रयास, शिक्षा नियमावलीमा शिक्षक सरुवाका लागि सरुवा भइजाने र आउने स्थानीय तह र विद्यालय व्यवस्थापन समितिको सहमति चाहिने व्यवस्था प्रक्रिया झन्झटिलो र अपारदर्शी भएको भन्दै विद्यालयका प्रधानाध्यापक तथा स्थानीय तहको सहमतिमा सरुवा गर्न मिल्ने गरी नियमावली संशोधन गर्ने निर्णय, दीर्घकालीन महत्वका कामका लागि कानून निर्माण, शिक्षा सुधारको जग बसाउने सुमनाका यी केही प्रयास हुन्। छोटो समयमा भएका यी प्रयासलाई सकारात्मक रूपमा लिनुपर्छ। उच्च शिक्षामा भइरहेको राजनीतिकरण तथा परीक्षाको नतिजा ढिलो आउने लगायतका समस्याका कारण नेपालको शिक्षालाई विद्यार्थीहरूले रुचाएका छैनन्। गत आर्थिक वर्षमा नेपालबाट विदेश अध्ययन गर्न जानेहरूसँगै 1 खर्ब 25 अर्ब 13 करोड रुपैयाँ बाहिरिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। दैनिक औसतमा 200 देखि 300 नेपालीहरूले विदेश जानका लागि एनओसी लिने गरेको शिक्षा मन्त्रालयले जनाएको छ। यसरी वैदेशिक अध्ययनका लागि नेपाली विद्यार्थीको रोजाइमा Australia, Japan, UK, Canada, America, दक्षिण कोरिया, भारत लगायतका देश पर्दै आएका छन्। यसैले अब नेपालमा शिक्षाको गुणस्तर सुधार्न राजनीतिक हस्तक्षेप रोक्नुपर्ने, शिक्षकहरूलाई मूल पेसामा फर्काउनुपर्ने र सरकारलाई दीर्घकालीन सुधारका ठोस योजना बनाउन बाध्य पार्नुपर्ने आवश्यकता देखिएको छ।